रवि लामिछानेलाई भेटेपछि डाक्टर सुरेन्द्र केसीले भने 4000 सहकारीमा कालो धन छ। ओलीलाई एकीकृत समाजवादीका घनश्याम भूषालको सुझाव, एमालेमा उकुस मुकुस बढिसक्यो, तपाईले नेतृत्व छोड्दा राम्रो हुन्छ। भीम रावललाई घनश्याम भूषालको आह्वान, एकीकृत समाजवादीमा आउनुहोस्। नेतृत्वमाथि प्रश्न उठाएपछि भीम रावललाई पार्टीबाट निकालिएको भूषालको जिकिर। संशोधनका निम्ति संविधानको समीक्षा गरिने संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। प्रमुख दलहरूको सहमतिमा संविधान संशोधन हुने जिकिर। कांग्रेसलाई एक्लै चुनाव लड्न सक्ने बनाउनुपर्छ, निर्धारित समय महाधिवेशन नभए अप्ठ्यारो पर्छ, कांग्रेस नेता शेखर कोइरालाको भनाई। एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरी भन्छन्, वर्तमान सरकार श्रमिकको पक्षमा छ, अहिलेको सरकारलाई झुकाएरै छोड्छौं। पीएल सिंह आँखामा नबिजाउने व्यक्ति थिए, कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सिंहले छाडेर गएका कामहरूलाई निरन्तरता दिनुपर्नेमा देउवाको जोड। पीएल सिंहलाई सम्झिँदै प्रकाशमान सिंहले भने उहाँले काठमाडौँलाई महानगर बनाएर आधुनिक बनाउनु भएको थियो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भने पीएल सिंह सबैलाई सरल व्यवहार गर्ने व्यक्ति हुनुहुन्थ्यो। काम गर्न इच्छा हुनेलाई नेपालमै धेरै अवसरहरू रहेको उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश बस्तीको निधन, अमेरिकाबाट छोरा आएपछि मात्रै अन्त्येष्टि गरिने। तनहुँ जलविद्युत आयोजनाद्वारा 97 परिवारलाई क्षतिपूर्ति वितरण। पर्यटन मन्त्री बद्री पाण्डेले गरे नेपालगञ्जमा निर्माणाधीन विमानस्थलको निरीक्षण। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न, पेट्रोल र मटितेल आयात सुरु। त्रिभुवन विश्वविद्यालयका 14,000 भन्दा बढी विद्यार्थीहरू दीक्षित। ललितपुरमा इन्टेलिजेन्स ट्राफिक लाइट, भिआइपीहरूलाई पनि उस्तै नियम। हुम्लामा हिमपात, पुसको हिउँ शिला, माघको हिउँ बिला। मकवानपुरमा कुटपिटबाट एकजनाको मृत्यु। सातै प्रदेशमा आज वर्षाको सम्भावना। यी स्थानहरूमा छन् हिमपातको सम्भावना, चिसो थप बढ्ने। अन्तर्राष्ट्रिय खबरमा दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युनको पक्ष र विपक्षमा देशव्यापी विरोध प्रदर्शन। टिकटकमाथि प्रतिबन्ध लगाउने कानून अघि नबढाउन अदालतलाई ट्रम्पको आग्रह। र खेल खबरमा अस्ट्रेलियासँगको चौथो टेस्टमा नीतिश कुमारको शतक, भारत अझै 116 रनले पछि। र इप्सविच टाउनलाई 1-0ले पराजित गर्दै आर्सनल प्रिमियर लिगको दोस्रो स्थानमा।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेलाई भेटेपछि डाक्टर सुरेन्द्र केसीले भने 4000 सहकारीमा कालो धन छ। यस सम्बन्धी प्रसङ्गबाट राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले देशभर रहेका करिब 4000 सहकारीहरूमा कालो धन लगानी भएको खुलासा गरेका छन्। सहकारी ठगी मुद्दामा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेपछि डाक्टर केसीले त्यस्तो खुलासा गरेका हुन्। देशभर रहेका 4000 सहकारीमा अवैध तरिकाले लगानी भएको खरबौं रुपियाँको खोजी हुनुपर्नेमा जोड दिँदै स्वतन्त्र बुद्धिजीवी केसीले राज्य त्यतातिर ध्यान नदिई रवि लामिछानेको पछि लागेर 28 करोड रुपियाँको खोजीमा लागेको टिप्पणी गरे। विगतमा आफूले भनेको रवि लामिछानेले नमानेको गुनासो गर्दै राजनीतिमा लाग्नेहरूले आत्तिन नहुने भएकाले धैर्य गर्न लामिछानेलाई अनुरोध गरे। नेकपा एकीकृत समाजवादीका घनश्याम भूषालले एमाले भित्र उकुसमुकुस बढ्दै गएको दावी गरेका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अब पार्टी नेतृत्वबाट बिदा हुन सुझाव दिए। उनले भने, भीम रावल त्यहाँबाट निकाल्नुभयो, त्यो अवस्था छँदै थियो, मैले धेरै अगाडिदेखि भन्दै आएको थिएँ। प्रश्न उठाएपछि एमाले भित्र त्यसलाई व्यक्तिगत प्रतिशोधको रूपमा पनि लिइयो। ओलीका नजरमा दुई खालका मान्छे छन्, एक खालका मान्छे उहाँका शत्रु छन्, अर्का खालका मान्छे उहाँका चाकर हुन्। अझै भन्नुपर्दा जसले उहाँको चाकरी गर्दैन त्यो शत्रु हो, शत्रु होइन भने त्यसले चाकरी गर्छ। यद्यपि भीम रावलले चाकरी गरेनन्, फेरि त्यहाँ बस्ने सबैले चाकरी गर्छन् भन्नु पनि होइन। उनले एमाले आफूहरूले लडेर बनाएको पार्टी भएको उनले बताए। उनले थप त्यहाँ अहिले उकुस मुकुसमा छन् भनेका कसैले छैनन्। त्यसैले ती साथीहरू अहिले यो जुन घटना घट्दैछ त्यस्तो घटना बढ्दै जानेछ। कमरेड ओलीको प्रयोग असफल भइसकेको छ। उहाँको प्रयोग निर्वाचन, पार्टी सञ्चालनदेखि अन्तर्राष्ट्रिय सम्बन्धमा पनि असफल भइसकेको छ। त्यसैले उहाँले छाड्नु हाम्रो लोकतन्त्र र उहाँको लागि पनि राम्रो कुरा हो। उनले आफूहरू वामपन्थी एकताको पक्षमा रहेको भन्दै अब भागबण्डाको आधारमा हुने एकतालाई अस्वीकार गर्ने बताएका छन्। भूषालले एमालेबाट निष्कासित भएका नेता भीम रावललाई आफ्नो पार्टीमा आउन आग्रह गरेका छन्। काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता रावललाई आफ्नो पार्टीमा आउन आह्वान गर्नु स्वाभाविक भएको बताए। उनले भने, अब भीम रावलले के गर्नुहुन्छ म अहिले भन्न सक्दिनँ। एमाले छाडेपछि मैले पनि के गर्ने भनेर सोचेको थिएँ। नेपालले पार्टी नभएर दुःख पाएको हो कि राम्रो पार्टी नभएर दुःख पाएको भन्दा हामीले राम्रो पार्टी नभएर दुःख पाएका हौँ। त्यसैले उहाँले कहाँ गएर काम गर्न सकिन्छ भन्ने सोच्नुभयो भने राम्रो हुन्छ। म उहाँलाई हाम्रो पार्टीमा आउन आह्वान पनि गर्छु। उनले आफ्नो पार्टीमा नआउने भए अर्को कुनै जसले राम्रो गर्न सक्छ भन्ने सम्भावना भएको पार्टीमा लाग्न सुझाव दिए। तर एमालेबाट निकालिएपछि नेता रावलले आफ्नो नेतृत्वको पार्टी खोल्ने तयारी गरिरहेको चर्चा छ। भूषालले एमालेको नेतृत्वमाथि प्रश्न उठाएपछि भीम रावललाई पार्टीबाट निकालिएको बताएका छन्। गणतन्त्रका नेता भनेका राजनीतिक पार्टीहरूले आफ्नो औचित्य निरन्तर गुमाउन थालेकाले नयाँ व्यवस्थाका लागि जिम्मेवारी पार्टी निर्माणका लागि राम्रो अवसर प्राप्त भएको पनि बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रमुख दलहरूसँगको सहमतिमा संविधान संशोधन गरिने बताएका छन्। माछापुच्छ्रे गाउँपालिका 1 टुसेमा निर्माण भएको नानामोहन ज्येष्ठ नागरिक सेवा केन्द्र भवनको शनिबार उद्घाटन गर्दै उनले प्रमुख राजनीतिक दलहरूको सहमतिमा संविधान संशोधन गरिने बताएका हुन्। उनले संशोधनका निम्ति संविधानको समीक्षा गरिने बताए। सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री गुरुङले भने सरकारमा रहेका प्रमुख दुई दलको उच्चस्तरीय राजनीतिक संयन्त्र बनेको छ। यस संयन्त्रको पहिलो काम संविधान संशोधनका लागि प्रक्रियागत काम प्रारम्भ गर्नुहुनेछ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिमा विचाराधीन विधेयकहरू शीघ्र अनुमोदन गर्ने र रोकिएका विधेयक मापदण्ड तयार गरी यथाशीघ्र टुङ्गो लगाउने सरकारको योजना छ। उनले प्रदेश र स्थानीय तहका लागि आवश्यक कानून चाँडै निर्माण गर्न प्रक्रियागत काम सरकारले अघि बढाएको जानकारी दिए। उनले ज्येष्ठ नागरिकका लागि सेवा केन्द्र स्थापना हुनु सकारात्मक हो भन्दै केन्द्र सञ्चालनका लागि सरकारका तर्फबाट सहयोग हुने प्रतिबद्धता व्यक्त गरे। उनले भने ज्येष्ठ नागरिकको हकहित र अधिकार संरक्षण गर्न सरकार प्रतिबद्ध छ। त्यस अवसरमा स्विजरल्यान्डका एहमान स्टिफटनको 5 करोड रुपियाँ आर्थिक सहयोगमा निर्माण भएको दिवा सेवा केन्द्र भवन आमा स्मृति प्रतिष्ठानलाई हस्तान्तरण गरिएको थियो। भवन निर्माणका लागि स्थानीय कर्णबहादुर गुरुङले आफ्ना स्वर्गीय आमा नाना र बुवा मोहनको स्मृतिमा 4 रोपनी जग्गा प्रदान गरेका थिए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीलाई आगामी निर्वाचनमा एक्लै चुनाव लड्न सक्ने बनाउन आफूलाई साथ दिन नेता कार्यकर्तालाई आग्रह गरेका छन्। धनुषा पुगेका नेता कोइरालाले नेता कार्यकर्ताहरूसँग कुरा गर्दै कांग्रेस अहिले कता कता अलमलिरहेको बताए। उनले भने अहिले अलमलमा रहेको कांग्रेसलाई हामीले सबै मिलेर सुधारेर अघि बढ्नुपर्नेछ। धनुषा कांग्रेसको गढ भए पनि हामी अहिले अलमलमा परेका छौँ, हामी आफ्नै कारणले हो। त्यसैले हामीले कांग्रेसलाई पुरानै अवस्थामा फर्किन्छ, मलाई साथ दिनुहुन्छ भन्ने विश्वास छ। 15औं महाधिवेशन समयमै हुनुपर्छ भन्ने हामी सबैको मान्यता छ, तर पदाधिकारीले कोसिस गरे पनि कसरी जान्छ हेरौँ। अलिकति लम्बियो भने त केही फरक पर्दैन, तर धेरै लम्बियो भने अप्ठ्यारो पर्छ। उनले कांग्रेसले आगामी निर्वाचनमा कसैसँग गठबन्धन नगर्ने भन्दै एक्लै लड्न सक्ने संगठन बनाउन लाग्न नेता कार्यकर्ताहरूलाई आग्रह पनि गरे। नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीले अहिलेको सरकार उद्योगी, दलाल र पुँजीपतिहरूको पक्षमा बनेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले वर्तमान सरकार दलाल पुँजीपतिको पक्षमा र श्रमिकहरूको विपक्षमा रहेको आरोप लगाए। तर सरकारलाई श्रमिकको पक्षमा लाग्न आफूहरूले बाध्य पार्ने दावी समेत उनले गरे। श्रमिकहरूको वास्तविक पार्टी एकीकृत समाजवादी भएको जिकिर गर्दै उनले संसद र सडकबाट दबाब दिएर सरकारलाई श्रमिकतिर झुकाएरै छाड्ने बताए। दलालको पक्षमा, उद्योगीहरूको पक्षमा, पुँजीपतिहरूको पक्षमा बनेको सरकारलाई कुनै पनि हालतमा हामीले झुकाउनुपर्छ, यसको लागि हाम्रो पार्टी तयार छ उनले भने। श्रमिकहरूले आफ्नो हक अधिकार प्राप्त गर्न दबावमूलक आन्दोलन गर्नुपर्ने बताउँदै उनले सो आन्दोलनलाई बल पुग्ने गरी संसदबाट आफूहरूले साथ दिने बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर पीएल सिंहको निधनले देशलाई ठूलो क्षति पुगेको बताएका छन्। शनिबार काठमाडौँमा पीएल सिंहको 13औं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सभापति देउवाले पीएल सिंह कहिले नथाक्ने र सधैँ सक्रिय हुने व्यक्ति रहेको बताए। स्वर्गीय सिंहले काठमाडौँवासीको सेवा महत्त्वका साथ समर्पित भएर काम गर्ने योद्धा भएको बताए। उनले भने उहाँ कहिले नथाक्ने, अत्यन्तै क्रियाशील र सक्रिय व्यक्तिको रूपमा मैले लिएको छु। उहाँले गणेश मान्झीको बलिदानलाई मात्रै होइन।
काठमाडौँवासीहरूको सेवा पनि उहाँले महत्वका साथ समर्पित भएर गर्नुभयो। उनले जनताप्रति उत्तरदायी भएकाले नै स्वर्गीय सिंह आँखामा नबिजाउने व्यक्ति रहेको बताए। उनले स्वर्गीय सिंहले देखाएको बाटोमा हिँड्न सके उनीप्रति सच्चा श्रद्धाञ्जली हुने, पार्टीलाई अझ लोकप्रिय बनाउन मद्दत पुग्ने बताए। उहाँ मेहनती, लोकप्रिय, नेपाली कांग्रेसको काठमाडौँ महानगरपालिकाको मेयरमा उहाँ मात्रै जित्नुभयो। अहिलेसम्म हामीले अरूले जितेको छैन। जनताप्रति उत्तरदायी भएकाले उहाँ लोकप्रिय हुनुभएको हो। उहाँको जति बखान गरे पनि कम हुन्छ। उहाँ आँखामा नबिजाउने व्यक्ति हुनुहुन्थ्यो, उनले भनेका छन्। देउवाले पीएल सिंहले छाडेर गएका कामहरूलाई हामीले निरन्तरता दिनुपर्ने बताएका छन्। उहाँले सम्पूर्ण काठमाडौँवासीहरूको सेवा गर्नुभयो अथवा उहाँ अत्यन्तै मेहनती, लोकप्रिय व्यक्ति हुनुहुन्थ्यो। त्यस्तो व्यक्तिलाई हामीले गुमाएका छौँ, तर उहाँले छोडेर गएका कामहरूलाई हामीले निरन्तरता दिनुपर्छ। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा पीएल सिंहको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। सिंहको 13औं दिनको पुण्यतिथिमा नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्यसमितिले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले पीएल सिंहले 2042 सालको सत्याग्रह र 2046 सालको जनआन्दोलनमा पुर्याएको योगदानको स्मरण गरे। कांग्रेस पूर्व महामन्त्री समेत रहेका सिंहले पीएल सिंहले प्रजातान्त्रिक आन्दोलनसँगै असहज बेलामा आफ्नो परिवारको समेत ख्याल गरेको बताए। उनले भने 2042 सालको सत्याग्रह र 46 सालको जनआन्दोलनका बेलामा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। सिद्धान्त र आदर्शको राजनीति गर्ने परिवारमा कष्टको त साध्य नहुने, त्यस्तो समयमा उहाँले हाम्रो अभिभावक बन्नुभयो। उहाँ सरल र सहज स्वभावको, सबैले स्वीकार गर्ने र सबैसँग भिज्न सक्ने। भारतका तत्कालीन प्रधानमन्त्री चन्द्रशेखर र पीभी नरसिंह राव समेत उहाँसँग प्रभावित हुनुले उहाँको क्षमता बुझ्न सकिन्छ। पीएल सिंह गणेशमान सिंहसँग मात्र नभई सन्त नेता कृष्णप्रसाद भट्टराईको पनि प्रिय रहेको सिंहले स्मरण गरे। पीएल सिंह आफूलाई प्राप्त भूमिकालाई गम्भीरताका साथ निभाउने नेता भएको पनि बताए। काठमाडौँ नगरपालिकाको मेयरमा निर्वाचित भएपछि पीएलले आफ्नो कार्यकालमा काठमाडौँलाई महानगर बनाएको र काठमाडौँको विकासका लागि अन्तर्राष्ट्रिय सहयोग जुटाएर आधुनिक काठमाडौँ बनाउन नेतृत्वदायी भूमिका खेलेको सन्दर्भ पनि सिंहले चर्चा गरे। कांग्रेस काठमाडौँ सभापति सबुज बानियाको सभापतित्वमा भएको कार्यक्रममा कांग्रेस सभापति शेरबहादुर देउवा, पूर्व महामन्त्री कृष्ण सिटौला, स्वास्थ्य मन्त्री प्रदीप पौडेल, कांग्रेस नेता भीमसेन दास प्रधान, राजन केसी लगायत काठमाडौँ जिल्ला समिति, महानगर समितिका सभापति नीलकाजी शाक्य, नेत्री सिर्जना सिंह, कांग्रेस काठमाडौँ जिल्ला समिति, महानगर समितिका पदाधिकारी, सदस्य तथा भातृ संघ संस्थाका नेता कार्यकर्ता सहभागी थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले दिवंगत कांग्रेस नेता पीएल सिंह पार्टीमा सबैलाई सरल व्यवहार गर्ने व्यक्ति भएको बताएका छन्। शनिबार प्रजातान्त्रिक योद्धा स्वर्गीय पीएल सिंहको 13औं पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभामा बोल्दै उनले सिंहले पार्टीका मान्छे सबैलाई परिवारका सदस्य जस्तै मान्ने गरेको बताएका हुन्। उनले भने, पीएल दाई असाध्यै उदार हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। पार्टीका मान्छे सबैलाई परिवारका सदस्य जस्तै मान्नुहुन्थ्यो, सरल व्यवहार गर्ने खालको हुनुहुन्थ्यो। साथै उनले सिंह काठमाडौँ महानगरको मेयर भइसकेपछि नेवार भाषालाई चलनचल्तीको भाषा बनाएको बताए। उनले काठमाडौँ महानगरको कोषलाई सबैसँग समन्वय गरेर त्यसको आकार समेत बढाएको बताए। उनले भने, काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि उहाँले नेवारी भाषालाई चलनचल्तीको भाषा बनाउनुभयो। काठमाडौँ महानगरको कोषलाई उहाँले दुनियाँ सामु समन्वय गरेर त्यसको आकार बढाउनुभयो, महानगर बनाउनुभयो। करिडोरहरू उहाँले सबै सुरु गर्नुभएको हो। उनले काठमाडौँको रीतिथिति, संस्कृति र मन्दिर सबैलाई महानगरबाट सहयोग हुने नीतिगत व्यवस्था समेत पीएल सिंहले गरेको बताएका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सम्पदाहरूको बजारीकरण गर्न सके देशमै नयाँ रोजगारीको अवसर सिर्जना गर्न सकिने बताएका छन्। मध्यपुर महोत्सव 2081 को उद्घाटन गर्दै ऐतिहासिक सम्पदा, स्थानीय कला संस्कृतिको प्रवर्धन र अवसर सिर्जनामा टेवा पुर्याउने विश्वास व्यक्त गरे। उनले भने, हाम्रा पुर्खाले हामीलाई सिकाएर गएका सिपहरू, जुन संस्कृति र संस्कार छ, यी सबैलाई जीवन्त राख्नका लागि यो महोत्सवले टेवा पुर्याउँछ भन्ने मलाई विश्वास छ। आफू जन्मेको ठाउँमा बसेर के नै गर्न सकिन्छ र भन्ने नकारात्मक खालको भाष्य बनाउन खोजिएको छ। काम गर्ने इच्छा भयो भने सम्भावना प्रशस्त मात्रामा रहेको कुरा पनि यो महोत्सवले देखाउन खोजेको छ। देशको अर्थतन्त्रलाई लयमा ल्याउनका लागि महोत्सवले धेरै ठूलो प्रत्यक्ष रूपमा प्रभाव पार्ने उनले बताएका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश बस्तीको 71 वर्षको उमेरमा निधन भएको छ। पूर्व न्यायाधीश बस्तीका साइलो भाइ अधिवक्ता गजेन्द्र बस्तीका अनुसार उनको हृदयघातका कारण शुक्रबार बेलुका 6 बजे थापाथली स्थित नर्विक अस्पतालमा उपचारको क्रममा निधन भएको हो। प्रकाश बस्तीका छोरा डाक्टर प्रणव बस्ती अमेरिकामा रहेका र आइतबार बिहानसम्म आइसकेपछि पशुपति आर्यघाटमा अन्त्येष्टि गर्ने परिवारको तयारी छ। बस्तीको शव अस्पतालमै राखिएको छ। उनका श्रीमती, एक छोरा र 3 छोरी छन्। पूर्व न्यायाधीश बस्तीले करिब 6 वर्ष सर्वोच्च अदालतको अतिरिक्त न्यायाधीशका रूपमा काम काम गरेका थिए। उनले 2065 साल भदौ 22 गते नियुक्त भएर पदावधि नथपिएपछि 2070 चैत्र 29मा अवकाश पाएका थिए। सर्वोच्च अदालतबाट अवकाश भएपछि उनी 6 वर्ष मानवाधिकार आयोगको सदस्य भएर काम गरे। अवकाश जीवन बिताइरहेका बस्ती न्याय र कानूनको क्षेत्रमा अध्ययन, अनुसन्धान एवं पुस्तक लेखनमा संलग्न थिए। गोर्खा खोप्लाङमा विक्रमसम्म 2010 असार 8 गते जन्मिएका बस्ती 2033 सालदेखि कानून व्यवसायमा प्रवेश गरेका थिए। विक्रमसम्म 2065 सालमा वरिष्ठ अधिवक्ता भएका उनको भ्रष्टाचार नियन्त्रण, देवानी कानून एवं कानूनी प्रणालीको विकासक्रमका विषयमा रुचि थियो। उनले लेखेका धेरै पुस्तक बजारमा छन्। तनहुँको रिसिङ गाउँपालिका 1मा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको संरचना निर्माणका लागि विस्फोट गर्दा क्षति भएका 97 घर परिवारलाई क्षतिपूर्ति रकम वितरण गरिएको छ। प्याकेज 1 का संरचना निर्माणका क्रममा विस्फोट गर्दा त्यस आसपासका क्षेत्रमा पुगेको असर र क्षति पुगेका घर परिवारलाई आयोजनाले क्षतिपूर्ति वितरण गरिरहेको आयोजना प्रमुख श्यामजी भण्डारीले जानकारी दिए। मुआवजा निर्धारण समितिबाट निर्माण कार्यका कारण क्षति पुगेका रिसिङ गाउँपालिका 1 का 98 र ब्यास नगरपालिका 5 बेतेनका क्षेत्रका 20 गरी 118 परिवारका घर तथा संरचनाको क्षतिपूर्ति निर्धारण गरे पश्चात 97 घर परिवारलाई क्षतिपूर्ति रकम वितरण भइसकेको भण्डारीले बताए। भण्डारीका अनुसार क्षति भएका घरको अनुगमन पश्चात अधिकतम रु 3 लाख र न्यूनतम रु 10,000 क्षतिपूर्ति तोकिएको छ। उनले भने जिल्ला प्रशासन कार्यालयले गठन गरेको समितिले निर्धारण गरे बापतको क्षतिपूर्ति रकम वितरण भइरहेको छ। संरचना निर्माण गर्दा घरमा क्षति पुगेको भन्दै स्थानीयवासीबाट निवेदन आएपछि सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा समिति गठन गरिएको थियो। सो समितिमा पूर्वाधार विकास कार्यालयका इन्जिनियर, आयोजनाका इन्जिनियर लगायत सदस्य थिए। आयोजनाको प्याकेज 1 अन्तर्गत बाँध लगायतका संरचना निर्माणको काम भइरहेको छ। यस प्याकेज अन्तर्गतका संरचनाको निर्माण कार्य सोङदा कालिका जेबीले गरिरहेको छ। हालसम्म यो प्याकेजको प्रगति 35.8% रहेको भण्डारीको भनाइ छ। यो प्याकेज अन्तर्गत 140 मिटर अग्लो बाँध निर्माण कार्य सुरु गर्नु पूर्व तयारीका कार्य भइरहेका छन्। भण्डारीका अनुसार बाँधको जग निर्माण स्थलमा जम्मा भएको पानी फाल्ने र टावर क्रेन जडान कार्य सम्पन्न गरिएको छ। भण्डारीले भने बाँध निर्माण स्थलको तल्लो तटीय क्षेत्रमा सफा गर्न ड्रिलिङ, कंक्रिट र माथिल्लो तटीय क्षेत्रमा ड्रिलिङ, ग्राउटिङ लगायतका काम जारी छ। सेती नदीको दायाँ र बायाँ किनारतर्फ ग्राउटिङ ग्याली सुरुङ निर्माणका लागि खन्ने कार्य सुरु गरिएको छ भने सेती नदीको दायाँ किनारतर्फको एलिभेसन तह 375 मिटरमा ग्राउटिङ ग्यालरी सुरुङ निर्माणका लागि खन्ने र त्यसका आवश्यक सहयोगका लागि रकबोल्ट, सर्टक्रिट कार्यसहित यस अवधिमा 2 मिटर काम सम्पन्न गरिएको भण्डारीले बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले बाँकेको नेपालगञ्जमा निर्माणाधीन विमानस्थलको निरीक्षण गरेका छन्। शनिबार अछामको कलम बजारमा रहेको विमानस्थल परीक्षण उडानका क्रममा नेपालगञ्ज पुगेका मन्त्री पाण्डेले उक्त विमानस्थलको समेत निरीक्षण गरेका हुन्। 3 अर्ब लागत रहेको नेपालगञ्ज विमानस्थलको भवन 2082 पुस मसान्तभित्र सक्ने लक्ष्य छ। मुख्य निर्माण कम्पनीको रूपमा रहेको शर्मा एन्ड कम्पनीले 2079 माघदेखि निर्माण कार्य थालेको नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर विमल पौडेलले जानकारी दिए। मन्त्री पाण्डेले निर्माण कार्य सन्तोषजनक रहेको प्रतिक्रिया दिँदै समयमै काम सकिनेमा विश्वास व्यक्त गरे। मन्त्री पाण्डे अछामको कमल बजारमा रहेको विमानस्थल परीक्षण उडानमा सहभागी भएर काठमाडौँ फर्किएका छन्। भारतको मोतिहारीदेखि बाराखो अम्लेखगञ्जसम्म पाइपलाइनबाटै पेट्रोलियम पदार्थको आयात गर्न परीक्षण सुरुवात भएको छ। यसका लागि पेट्रोलियम पाइपलाइन विस्तारको काम पूरा भएसँगै परीक्षण थालिएको हो। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन विस्तारको सम्पूर्ण काम सकिएको र परीक्षणका लागि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल आयात गर्न थालिएको नेपाल आयल निगम मधेस प्रादेशिक कार्यालय अम्लेखगञ्जका प्रमुख प्रलयङ्कर आचार्यले जानकारी दिए। पाइपलाइन परीक्षण गर्न तत्कालका लागि विस्तार गरिएको पाइपलाइनबाटै पेट्रोल 5500 केएल र 1000 केएल मट्टीतेल ल्याएका छौँ, प्रमुख आचार्यले भने। पाइपलाइनबाट ल्याइएको पेट्रोलियम पदार्थको परीक्षण भइरहेको छ। यससँगै पाइपलाइनबाटै पेट्रोलियम पदार्थको नियमित आयात गर्नका लागि आवश्यक तयारी समेत भइरहेको उनले जानकारी दिए। उनले भने जनवरी 2025 देखि पाइपलाइनबाटै पेट्रोलियम पदार्थको नियमित आयात गर्ने भनिए पनि आवश्यक तयारी पूरा नभएकाले केही दिन ढिला हुनेछ। पाइपलाइन विस्तार परियोजना अन्तर्गत भारतीय आयल निगमले अम्लेखगञ्ज स्थित डिपोमा 4100 किलोलिटर क्षमताका 2 पेट्रोल ट्याङ्क, 205 किलोलिटर क्षमताका 2 ट्रान्समिक्स ट्याङ्क, पेट्रोल ढुवानीका लागि 24 पूर्ण स्वचालित loading oil refiller, pump house र प्रयोगशाला निर्माण गरेको प्रमुख आचार्यले बताएका छन्। सोही परियोजना अन्तर्गत फायर फाइटिङ सिस्टमको स्तरोन्नति, पानी र तेल छुट्याउने OWS system तथा PMCC कक्ष समेत निर्माण गरिएको छ। सन् 2023 भित्र सम्पूर्ण पूर्वाधार निर्माण सम्पन्न गर्ने गरी लिखिता इन्फ्रास्ट्रक्चर प्रणालीलाई ठेक्का दिएको थियो। तर विभिन्न कारणले केही दिन अघि मात्र पाइपलाइन विस्तारको काम सकिएको प्रमुख आचार्यले बताए। यस्तै पेट्रोल र डिजेल दुवै हुन सक्ने मिश्रित इन्धन राख्नका लागि ट्रान्समिक्स ट्याङ्क र डिपो भित्रको सुरक्षाका लागि 3000 किलोलिटर क्षमताको फायर वाटर ट्याङ्क भारतीय आयल निगमले निर्माण गरिदिएको छ। परियोजना अन्तर्गत पहिलो चरणको काम सम्पन्न भई गत 2076 साल भदौ 25 गतेदेखि पाइपलाइनबाट डिजेलको आयात भइरहेको छ। परियोजनाको दोस्रो चरण सकिएपछि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेलको समेत आयात हुने जनाएको छ। एउटै पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात गर्न सम्भव भए पनि भण्डारण गर्ने क्षमता नहुँदा ट्याङ्करबाटै पेट्रोलियम पदार्थ ल्याउनु पर्ने बाध्यता थियो, प्रमुख आचार्यले भने। आयोजनाको काम सम्पन्न भएपछि पेट्रोल, डिजेल र मट्टीतेल गरी तीनवटै पदार्थको नियमित आयात पाइपलाइनबाटै हुनेछ। मोतिहारी अम्लेगञ्ज पाइपलाइनबाट पेट्रोलियम पदार्थ आयात हुँदा प्राविधिक नोक्सानी शून्य हुने, ढुवानी भाडा समेत बचत हुने तथा वातावरणीय प्रदूषण कम गर्न सहयोग पुग्ने कार्यालय प्रमुख आचार्यको भनाइ छ। यो आयोजना निर्माण सम्पन्न भएसँगै अम्लेगञ्ज डिपोमा डिजेलको भण्डारण क्षमता 24,840 किलोलिटर र पेट्रोलको भण्डारण क्षमता 16,630 किलोलिटर पुग्नेछ। त्रिभुवन विश्वविद्यालय त्रिवीका 14,000 भन्दा बढी विद्यार्थी दीक्षित भएका छन्। त्रिवीको 50औं दीक्षान्त समारोहमा 14,308 बढी विद्यार्थी दीक्षित भएका हुन्। प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले शनिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा त्रिवीको 50औं दीक्षान्त समारोहमा गोल्ड मेडलिस्ट विद्यार्थीलाई दीक्षित भएको प्रमाणपत्र प्रदान गरे। समारोहमा यसपटक 14,308 विद्यार्थी दीक्षित भएका थिए। सोही संख्यामा अभिभावकको समेत सहभागिता हुनेछ। गत वर्षभन्दा यसपटक 2,000 भन्दा बढी विद्यार्थी दीक्षित भएको त्रिवीले जनाएको छ। स्नातकतर्फ 9,068, स्नातकोत्तरमा 5,055, एमफिलतर्फ 63 र विद्यावारिधि पीएचडीतर्फ 122 जना विद्यार्थी दीक्षित भएका हुन्। समारोहमा विभिन्न 17वटा विधाका पुरस्कार वितरण गरिएको थियो। समारोहमा त्रिवीका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओली, त्रिवीका सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई लगायत विद्यार्थी र अभिभावकको सहभागिता रहेको थियो। ललितपुर महानगरपालिकाले एडभान्स ट्राफिक कन्ट्रोल सिस्टम सहितका ट्राफिक लाइट जडान गरेको छ। महानगरपालिकाले 1.5 महिना अघि कुपण्डोलदेखि जावलाखेलसम्म 5 स्थानमा ट्राफिक कन्ट्रोल सिस्टम सहितका ट्राफिक लाइट जडान गरेको थियो भने गत पौष 1 गतेदेखि उक्त ट्राफिक लाइट सञ्चालनमा ल्याएको हो। पुलचोकमा 2, कान देवता स्थानमा 1, दमकल चोकमा 1 र जावलाखेलमा 1 गरी 5 स्थानमा लाइट जडान गरिएको छ। महानगरपालिकाका सूचना अधिकारी देव गुरागाईले ट्राफिक व्यवस्थापनलाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ एआई ट्राफिक लाइट जडान गरिएको जानकारी दिए। उनका अनुसार इन्टेलिजेन्स प्रणालीमा आधारित रहेका लाइटले जता धेरै सवारी साधनको चाप छ त्यतैतिर हरियो बत्ती बालेर अघिल्लै चोकबाट कन्ट्रोल गर्ने र जाम नभएको ठाउँमा अझ रफ्तार बढाउने गरी काम गर्छ। उनले भने, ट्राफिक लाइट भन्ने बित्तिकै ट्राफिकलाई व्यवस्थापन गर्नको लागि गरिने भन्ने नै बुझिन्छ। अहिले जडान गरिएको ट्राफिक लाइट भनेको सवारीलाई अझै व्यवस्थापन गर्ने, हिजोको भन्दा अझ सवारी चापलाई व्यवस्थित गर्ने उद्देश्यले ल्याइएको हो। यसले चाहिँ एउटा चोकबाट अर्को चोकमा कहाँ बढी सवारीको चाप छ त्यहाँ अघिल्लै चोकबाट कन्ट्रोल गर्ने र जाम नभएको ठाउँमा अझ रफ्तार बढाउने भन्ने हिसाबले सुरु गरिएको छ। अहिले हामीले कुपण्डोलदेखि सातो बाटोसम्म यसलाई प्रयोगमा ल्याइराखेका छौँ। साथै उनले यस सिस्टमले ट्राफिक लाइटमा यात्रुले धेरैमा 30 देखि 50 सेकेन्ड मात्रै पर्खे पुग्ने भएकाले सकारात्मक पाटो रहेको बताए। शहरी विकास योजना महाशाखाका प्रमुख तथा परियोजनाका प्रमुख डिभिजनल इन्जिनियर श्री कुमार महर्जनले महानगरले सुरुदेखि नै ट्राफिक व्यवस्थापनमा ध्यान दिँदै आएको भन्दै इन्टेलिजेन्स ट्राफिक लाइट 2022मा नै जडान गर्ने योजना रहेको तर केही कारणवश ढिलो भएको बताएका छन्। लाइटसँगै राखिएको भेहिकल डिटेक्टर मेसिनले सडकमा सवारी साधनको संख्या तत्काल रिड गर्छ र तत्कालै ट्राफिक लाइटको चिपलाई जानकारी गराउँछ। सोही जानकारीको आधारमा सिस्टमले जता धेरै सवारी साधन छ त्यतातिर हरियो बत्ती बाल्छ। उनले भने, ललितपुर महानगरले सुरुदेखि नै ट्राफिक व्यवस्थापनमा ध्यान दिँदै आएकाले यसै अन्तर्गत इन्टेलिजेन्ट ट्राफिक सिस्टम लिएर आएको हो। नेपालमा भएका ट्राफिक लाइट भन्दा यो धेरै नै फरक छ। लाइटले भेहिकल काउन्ट गर्छ, जसमा भेहिकल काउन्ट गरेर रातो र हरियो बत्तीको समय छुट्याउने गर्छ। इन्टेलिजेन्ट ट्राफिक सिस्टम 5 ठाउँमा जडान गरिएको छ। यो जडान हामीले 2022मै गर्ने भने पनि केही कारणले समयमै जडान हुन सकेको थिएन। जडान खास 1 देखि 1.5 वर्षमा सकिनुपर्ने हो, तर केही वर्ष ढिला हुन पुग्यो। अहिले ललितपुर बस पार्कलाई व्यवस्थापन गर्नको लागि दोस्रो फेजमा इन्टेलिजेन्स ट्राफिक लाइटलाई थप्नुपर्ने अवस्था रहेको उनले जानकारी दिएका छन्। पुराना पुस्ताहरूको भनाइ छ, पुसको हिउँ सिला, माघको हिउँ बिला, फागुनको हिउँ टिलाफिला र चैतको हिउँ फातफुत। यसपालि पुस महिनामा हिउँ परेपछि हुम्ली किसानहरू खुसी छन्। पुस महिनाबाट हिउँ पर्न थालेपछि मङ्सिर महिनामा खेतबारीमा छरेको जेठासे उवा, जौ, गहुँ राम्रो हुने भएकोले किसान खुसी भएका छन्। हिउँ बिना हुम्लीको जीवन चल्दैन भन्दा पनि हुन्छ। हुम्लीहरू हिउँदमा कम्तीमा 5 देखि 10 फिट जति हिउँ पर्नुलाई अति राम्रो मान्छन्। हिउँ परेपछि जाडो बढ्नुका साथै परिवारमा एक प्रकारको खुसी पनि भित्रिन्छ। हिउँ हुम्लाका लागि सिँचाइको मुख्य स्रोत भएकाले समयमा हिउँ परेन भने हुम्लामा खेती उब्जनी प्रभावित हुन्छ। हुम्लामा हिउँ नआए।
आएपछि मंसिर महिनामा छरेको उवा, जौ, गहुँ राम्रो नहुने सिमकोट गाउँपालिका 6 की गीता रावत बताउँछिन्। सिँचाइ छैन, समयमै हिउँ परेपछि अन्नबाली राम्रो हुन्छ। यस वर्ष पुस महिनामै हिउँ परेपछि जमिन चिसो भइरहन्छ, रावतले भनिन्। पुस महिनामा हिउँ पर्नु हुम्ली जनताका लागि शुभ संकेत भएको बताउँछिन् सिमकोट 6 की रूपसी रोकाया। पहिले 4-5 फिट हिउँ पर्ने गरेको बताउँदै अहिले 1-2 फिट मात्रै हिउँ पर्ने गरेकोले किसानहरूमा चिन्ता थपिएको उनले बताइन्। उनका अनुसार पुसमा हिउँ परेपछि मंसिर महिना बारीमा छरेको उवा, जौ, गहुँ राम्रोसँग उम्रिन्छ। जेठ महिनामा पाक्छ। हिउँ ढाल परेपछि बारीनाली राम्रो हुँदैन। पहिला पहिला प्रत्येक वर्ष 5-7 फिटसम्म हिउँ आउँथ्यो। पछिल्ला समय जलवायु परिवर्तनका कारण केही वर्षदेखि कम हिमपात हुन थालेपछि स्थानीयवासी चिन्तित हुँदै गएका छन्, उनले थपिन्। पुस महिनामा हिउँ खेतीपाती मात्रै नभई जडीबुटीका लागि पनि अत्यावश्यक हुने गरेको स्थानीयहरूको भनाइ छ। तर भारी हिमपात हुँदा केही दिन जनजीवन भने प्रभावित हुने गरेको छ। हुम्ला सदरमुकाम सिमकोटमा बिहान 6 बजेदेखि हिमपात भइरहेको छ। सिमकोटमा 1 फिट जति हिउँ जमेको छ। हुम्लाको तापक्रम -7 डिग्री सेल्सियस छ। उत्तर हुम्लाको नामखा गाउँपालिकाको लिमिका, जाङ, हल्जी, तिल, यारी, मुचु, तुमकोट, याङ्गार, यालवाङ, चाला, केर्मी र हेप्का लगायतका बस्तीमा 3 फिटसम्म हिउँ जमेको छ। हिमपातसँगै न्यालो लेखको बाटो बन्द हुँदा लिमीका स्थानीयवासी सदरमुकाम सिमकोट आउन सकेका छैनन्। पश्चिमी न्यूनचापीय प्रणालीका कारण शनिबार देशका धेरै स्थानमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार लुम्बिनी प्रदेशका केही तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना छ। यस्तै सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका अधिकांश तथा कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। पश्चिमी न्यूनचापीय मौसम प्रणालीको असरले तापक्रम समेत घट्न गई चिसो बढ्न सक्ने सम्भावना छ। त्यसैले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन महाशाखाले अनुरोध गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि चिसोबाट स्वास्थ्य समस्या हुन सक्ने भएकाले सावधानी अपनाउन सुझाव दिएको छ। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सोक योलमाथि महाअभियोग लगाइएको 2 सातापछि उनका समर्थक र विरोधीले शनिबार विरोध प्रदर्शन गरेका छन्। गत डिसेम्बरको सुरुमा सैनिक शासन लागू गर्न खोजेपछि युनको पक्ष र विपक्षमा व्यापक प्रदर्शन भएको छ र यसले देशलाई दशकौं यताकै सबैभन्दा खराब राजनीतिक संकटमा धकेलेको छ। युनको महाअभियोग प्रक्रिया पूरा गर्न र उनलाई न्यायको कठघरामा ल्याउन माग गर्न अस्वीकार गरेपछि सांसदहरूले शुक्रबार युनको स्थानमा कार्यवाहक राष्ट्रपति बनेका हान डक सोमाथि महाअभियोग लगाएका थिए। युन र हानको भाग्यको फैसला संवैधानिक अदालतले गर्ने हो, तर दुवै खेमाका प्रदर्शनकारीले यसबीचमा दबाव जारी राख्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रपति युनको रक्षाका लागि करिब 20 लाख मानिस एकजुट हुनेछन्। सियोलमा आयोजित र्याली आयोजक मध्येका एक युनका समर्थक री काङसानले भने, महाअभियोग विरुद्ध जनताको आवाजलाई अझ सशक्त बनाउने हाम्रो प्रयासलाई र्यालीले निरन्तरता दिएको छ। युन विरोधी र्यालीका आयोजकले उनी विरुद्धको महाअभियोगलाई समर्थन गर्नेहरूको आक्रोश झनै चर्को रूपमा जलिरहेको बताए। र्यालीका सहभागीले अब युनलाई तत्काल बर्खास्त गर्न र सजायको माग गरिरहेको बताएका छन्। विपक्षी र हानबीच उनले संवैधानिक अदालतमा रिक्त रहेका 3 थप न्यायाधीश नियुक्त गर्न इन्कार गरेपछि द्वन्द्व बढेको र पछि यसैको सिलसिलामा उनले कोही सैन्य कानून कार्यान्वयन गर्ने घोषणापछि विपक्षी निलम्बित राष्ट्रपति र उनका मन्त्रीहरूप्रति आक्रोशित बनेका छन्। युनलाई महाअभियोग लगाउने संसदको निर्णयलाई कायम राख्ने वा नराख्ने भन्ने विषयमा अहिलेका 6 न्यायाधीशले निर्णय गर्न सक्ने भए पनि असहमति जनाउने मतले उनलाई पुनर्बहाली गर्नेछ। विपक्षीहरूले हानले 9 सदस्यीय बेन्च भर्न थप 3 जना मनोनित व्यक्तिहरूलाई अनुमोदन गरोस् भन्ने चाहन्थे, जुन उनले गर्न अस्वीकार गरेका थिए। यसले गर्दा दुवै पक्ष गतिरोधमा परेका थिए। दोस्रो महाभियोगले अर्थमन्त्री चोई साङ मोकलाई कार्यवाहक राष्ट्रपति र प्रधानमन्त्रीको भूमिकामा नियुक्त गरेको छ। यसले देशलाई अनिश्चितताको शिकार बनाएको छ। इन्चुन नेसनल युनिभर्सिटीका प्राध्यापक ली जुन हानले भने, हामीले यसअघि पनि कार्यवाहक राष्ट्रपति बनाएका थियौं, तर हामीले विकल्पको विकल्प खोज्दै एकपछि अर्को महाभियोग प्रस्तावमाथि छलफल र मतदान गरेको यो पहिलो पटक हो। चोईले महाभियोगपछि जारी गरेको वक्तव्यमा भनिएको छ, यस घडीमा सरकारी उथलपुथल कम गर्नु सबैभन्दा महत्त्वपूर्ण छ। सरकारले पनि आफ्नो सम्पूर्ण प्रयासलाई उथलपुथलको यस कालखण्डबाट पार पाउनका लागि समर्पित गर्नेछ। हान जस्तै चोईले पनि नयाँ न्यायाधीशको नियुक्ति स्वीकार गर्न विपक्षीको दबावको सामना गर्नुपर्नेछ। यदि उनले अस्वीकार गरेमा उनले पनि महाभियोगको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो जनवरी 20 को शपथ अघि टिकटकलाई चिनिया मालिक बाइट डान्सले बिक्री नगरे प्रतिबन्ध लगाउने कानून रोक्न सर्वोच्च अदालतलाई आग्रह गर्दै शुक्रबार एक संक्षिप्त निवेदन दर्ता गरेका छन्। ट्रम्पको कानूनी टोलीले लेखेको छ, यस मुद्दाको नवीनता र कठिनाईलाई ध्यानमा राख्दै अदालतले यी मुद्दालाई सम्बोधन गर्न थप समय प्रदान गर्न हालको वैधानिक समय सीमालाई स्थगन गर्न विचार गर्नुपर्छ। ट्रम्पले सन् 2017 देखि 21 को पहिलो कार्यकालमा टिकटकको चर्को विरोध गरेका थिए र राष्ट्रिय सुरक्षाको कारण देखाउँदै भिडियो एपमाथि प्रतिबन्ध लगाउने असफल प्रयास गरेका थिए। चिनिया सरकारले अमेरिकी टिकटक प्रयोगकर्ताको तथ्याङ्क चोर्न सक्ने वा प्लेटफर्ममा जे देखिन्छ त्यसमा हेरफेर गर्न सक्ने भन्दै रिपब्लिकनले चिन्ता व्यक्त गर्दै प्लेटफर्ममाथि प्रतिबन्ध लगाउन माग गरेको थियो। अन्य अमेरिकी अधिकारीहरूले पनि युवामाझ भिडियो सेयरिङ एपको लोकप्रियतामा चिन्ता व्यक्त गरेका थिए। यसको मूल कम्पनी चीनको अधीनमा रहेको र एपको प्रयोग प्रोपोगान्डा फैलाउनका लागि गरिएको आरोप लगाएका थिए। ट्रम्पले बिक्री मूल्यमा सरकारको साझेदारीको साथ एक अमेरिकी कम्पनीलाई टिकटक खरिद गर्न प्रस्ताव गरेका छन्। समयक्रमसँगै ट्रम्पको टिकटकप्रतिको धारणालाई पछ्याउँदै वर्तमान राष्ट्रपति जो बाइडेन एक चरण अगाडि बढेका छन्। उनले ट्रम्पले लगाएका समान कारण देखाउँदै एपलाई प्रतिबन्ध लगाउने कानूनमा हस्ताक्षर गरेका छन्, तर अहिले ट्रम्पले आफ्नो बाटो परिवर्तन गरेका छन्। ब्लुमबर्गसँगको कुराकानीमा उनले भने, अहिले मेरो टिकटकबारे धारणा फरक बनेको छ। म टिकटकको पक्षमा छु किनकि हामीलाई प्रतिस्पर्धाको आवश्यकता छ। यदि हामीसँग टिकटक छैन भने यसको विकल्पमा जुकरबर्गको फेसबुक र इन्स्टाग्राम हुनेछ। यसको एकाधिकारले सामाजिक सञ्जालमा प्रतिस्पर्धाको वातावरण रहने छैन। मार्क जुकरबर्गले स्थापना गरेको फेसबुक र मेटा सामाजिक साम्राज्यको एक हिस्सा हो। फेसबुकले सन् 2021 जनवरी 6मा अमेरिकी संसदमा ट्रम्पका समर्थकहरूले आक्रमण गरेपछि ट्रम्पमाथि प्रतिबन्ध लगाएको थियो। यो प्रतिबन्ध ट्रम्पले थप हिंसालाई बढुवा दिन प्लेटफर्मको उपयोग गर्ने चिन्ताको कारण प्रेरित रहेको दावी मेटाको थियो। ट्रम्पमाथि सामाजिक सञ्जाल प्लेटफर्ममा लगाइएको प्रतिबन्ध पछि हटाइएको थियो। अन्तमा खेलखबर। अस्ट्रेलियासँगको चौथो टेस्ट क्रिकेटको पहिलो पारीमा तेस्रो दिनको खेल सकिँदा भारतले 9 विकेट गुमाएर 358 रन बनाएको छ। भारत अझै 116 रनले पछि छ। भारतका नीतिश कुमार रेड्डी 105 रन बनाएर क्रिजमा छन्। टेस्ट क्रिकेटमा उनको यो पहिलो शतक हो। भारतले 221 रन बनाउँदा 7 विकेट गुमाएको थियो। आठौं विकेटका लागि नीतिश कुमार र वासिङटन सुन्दरले 127 रनको साझेदारी गर्दै उत्कृष्ट प्रदर्शन गरे। वासिङटन 50 रन बनाएर आउट भए। यसअघि भारतका यशस्वी जयसवाल 82, विराट कोहली 36, ऋषभ पन्त 28, केएल राहुल 24 रनमा आउट भए। अस्ट्रेलियाका कप्तान प्याट कमिन्स र स्कट बोल्यानले 3-3 विकेट लिए। यसअघि मेलबर्नमा टस जितेर ब्याटिङ गरेको घरेलु टोलीले पहिलो पारीमा 474 रन बनाएको थियो। अस्ट्रेलियाका स्टेफन स्मिथले शतक तथा साम कोन्स्टास, उस्मान ख्वाजा, मार्नुस लाबुसेनले अर्धशतक बनाए। भारतका जसप्रीत बुमराहले 4 विकेट लिए। 5 खेलको बोर्डर गावस्कर ट्रफी श्रृङ्खलामा 1-1 को बराबरी छ। र काई हाभार्ट्सको गोलमा इप्सविच टाउनलाई 1-0ले पराजित गर्दै आर्सनल प्रिमियर लिगको दोस्रो स्थानमा उक्लिएको छ। घरेलु मैदान एमिरेट्स स्टेडियममा गैराती भएको खेलमा हाभार्ट्सले 23औं मिनेटमा गोल गर्दै आर्सनललाई अग्रता दिलाएका थिए। उनले लिएन्ड्रो ट्रोसार्डको क्रसमा गोल गरेका थिए। घरेलु मैदानमा आर्सनलले 83% भन्दा बढी खेल आफ्नो नियन्त्रणमा राखेको थियो। यो जितपछि आर्सनलको 18 खेलबाट 36 अङ्क भएको छ। चेल्सीलाई 1 अङ्कले पछि पारेको आर्सनलले शीर्ष स्थानको लिभरपुलसँग अङ्कको दूरी 6मा झारेको छ। चेल्सी 35 अङ्कसहित तेस्रोमा छ। इमिरेट्स स्टेडियममा भएको खेलमा लियानार्डो ट्रोसार्डको क्रस उपयोग गर्दै हाभर्टेजले 23औं मिनेटमा निर्णायक गोल गरे। रेलिगेसनबाट बच्न सङ्घर्षरत इप्सविच 12 अङ्कसहित पुछारबाट दोस्रो स्थानमा छ। गैराती नै भएको खेलमा ब्राइटन र ब्रेन्टफोर्डले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। ब्राइटन 18 खेलबाट 26 अङ्कसहित 10औं स्थानमा रहेको छ। ब्रेन्टफोर्ड समान खेलबाट 24 अङ्कसहित 11औं स्थानमा रहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।